यो देश आज एउटा सङ्कटको अवस्थाबाट गुज्रिरहेका छन्। यो सङ्कट ल्याउनुमा जनताभन्दा कम नेताहरूको हात बढी छ। किनभने आजको अवस्थामा नेपाल देशभरिका सबै शिक्षकहरू आन्दोलन गरिरहेका छन् एउटा शिक्षक ऐन जारी गर्नलाई। शिक्षक ऐनको मैले भित्र के के प्रावधानहरू छ मैले पुरै जान्न सकेको छैन। ठिक यस्तै अवस्था जति बेला माओवादीहरूले जनयुद्धमा थियो, लेबरको हक हितमा मेरो लडाइँ छ भनेर भन्दै थियो। ऐन आयो 2048, श्रम ऐन 2048 आयो। त्यसबाट के भयो कि माओवादीको आन्दोलन सकियो, उनीहरू सत्तामा आइपुगे। बिस्तारै बिस्तारै जति पनि लेबरका प्रोभिजन थियो अलिअलि लागू भयो, अलिअलि लागू भएन, धेरै कुरा लागू भएन। त्यसपछिको अवस्था तपाईँ नेपालको हेर्नुभयो भने जति कल कारखाना छन् सबै बिस्तारै बन्द हुँदै गयो। कुनै पनि कुरा यस्तो हुन्छ, हामी फ्याक्ट्री कसरी चलाउने, हामीसँग फ्याक्ट्री चलाउने एक्सपिरियन्स छैन, म्यान पावर छैन। कुनै बिजनेसम्यान आउँछ, त्यसले आफ्नो पैसा लगाएर एउटा फ्याक्ट्री सुचारू गर्छ, तर त्यो फ्याक्ट्रीमा तपाईँले अनेक थरीका नाना थरीका मागहरू तपाईँ प्रस्तुत गर्दै जानुहुन्छ। लेबर युनियनको नामबाट, यो युनियनको नामबाट, यो भयो त्यो भयो, शोषण भयो, मलाई यो भयो त्यो भयो। नियम बनाउन जरुरी छ, तर नियमको वैधानिकता कति हदसम्म मान्ने। लेबरको माग सबै पुरा भयो, तपाईँको कल कारखाना 5 सालपछि बन्द भयो भने त्यसको जिम्मेदारी कसले लिने? ठिक त्यस्तै अवस्था आज शिक्षकहरूको मागको कारणले उब्जिन सक्छन्। मलाई लाग्छ कि बिस्तारै बिस्तारै यदि शिक्षक ऐनको माग पुरा भयो भने यो नेपाल देशमा जति पनि प्लस टूहरू खुलेका छन्, चाहे बोर्डिङ स्कुलहरू छन्, 5 देखि 10 वर्षमा सबै बन्द हुँदै जानेछन्। म शिक्षक आन्दोलनको विरोधमा छैन, तर यसको माग पुरा हुन बित्तिकै जुन नेपाल देशको परिस्थिति हुन जान्छ त्यसबाट म चिन्तित छु। किनभने म आज हेरिरहेको छु कि नेपाल देशमा कल कारखाना छैन, सबैजनालाई विदेश जानुपर्नेछ। अब विदेश जानुपर्नेछ किन? कमाउनको लागि जानुपर्नेछ। कल कारखाना थियो, कम बेसी जे आइरहेको थियो, कम्तीमा नेपाल देशमा बसेर त गर्न सकिन्थ्यो। आजको यस्तो अवस्था छ कि विदेश नगइकन नहुने कन्डिसनमा आइसकेका छन्। झन् एसएलसी पास गरेका केटाहरूले त मलाई लाग्छ कि उनी केही पनि स्किल छैन, सबै विदेश जान खोजिरहेछन्। यो त झन् सरकारले शोषण गरिरहेको छ। अर्को कुरा कि नेपाल देशले के गर्न सक्छ यसमा, नेपाल सरकारले के गर्न सक्छन् यसमा? नेपाल सरकारले गर्ने पर्ने काम छन् धेरै, किनभने ऊ चारैतिरबाट जनतालाई बाँधिरहेछ नियमको एउटा चक्रबाट। जुन जुन नियमको चक्रबाट बाँधिरहेछ त्यो नियमको खासै उपयोगिता छैन नेपाल देशमा। तर नेपाल देशको तपाईँको इकोनोमी, देशको आर्थिक अवस्था झन् बिग्रिँदै गइरहेको छ। नेपाल 18 खर्बको बजेट बनाउँछ, त्यसको 9.5 खर्ब राजस्व उठ्छ, 3.5 खर्बले वैदेशिक ऋण सहायताको जुन कमिटमेन्ट गरेको छ त्यसमा पैसा जान्छ, ब्याजमा जान्छ पैसा। बाँकी रह्यो 3.5 खर्ब, 12.5, 3.5, 6.5 खर्ब रुपियाँ। त्यो नेपालले पनि थाहा छैन कि 6.5 खर्ब रुपियाँ कहाँबाट आउँछ। अर्को स्थिति अहिले एकदम तपाईँको हाम्रो परराष्ट्र मन्त्री जुन हुनुहुन्छ अहिले भनिरहेको छ कि वैदेशिक सहायता हाम्रो घट्दै गइरहेको छ। यसको कारणले त मलाई लाग्छ कि यो देश चरम सङ्कटबाट अब गुज्रिनको लागि तयार भइसकेका छ। मलाई लाग्छ कि तपाईँ पनि हुनुभयो यस्तो अवस्थामा सरकारमा जानुभयो भने तपाईँले पनि यही कुराले सताउँछ। यसको उपाय के हुन सक्छ तपाईँहरू सोच्दै गर्नुहोस्, म पनि सोच्दै गर्छु। जीवन यस्तै चलिरहन्छ। जय देश, जय नरेश।